आफ्नो नागरिक अधिकार, पहिचान। मेरो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ म मेरो जन्म ठाउँ चाहिँ तेह्रथुम छत्र गाउँपालिका वार्ड नम्बर 3 पञ्चकन्या पोखरी माङबालुङ हो। र मैले 1996मा ब्रिटिस सेनामा भर्ती भएर उन्नाइस सय लास्ट 2018मा चाहिँ मैले अवकाश लिएर अहिले म बेलायतमा आफ्नो जीवन बिताइरहेको छु परिवारसँग। र अवकाश पश्चात मेरो पेसा चाहिँ अब व्यवसाय तथा सामाजिक सेवामा नै संलग्न रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र अब म यो मेरो विषयमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति यो काहीँ न काहीँ के कुराहरू उठ्न सक्छ भन्ने मैले अनुमान गरेर के कुरा म बोल्न चाहन्छु। दसैँको विषयमा म आफै प्रस्ट्याउन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। दसैँ मान्ने नमान्ने विषयमा चाहिँ अब 2046 साल भन्दा पहिला चाहिँ अब गाउँघरमा हुर्केको हो, उहीँ तिनी पढेको गर्दाखेरि दसैँको माहौल त्यस्तै थियो, सेतो टिका लगाइन्थ्यो, रमाइलो गरिन्थ्यो। र त्यसै क्रममा पछि 2046 सालपछि प्रजातन्त्र आएपछि जब हाम्रो एउटा नागरिक अधिकार र एउटा अलिकति देशमा प्रजातन्त्र आएपछि मैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ दसैँलाई मान्न छोडेर एउटा सामाजिक सद्भावको रूपमा लिएर मैले चाहिँ अहिलेसम्म अभ्यास गर्दै आएको छु। र म पनि एउटा यो दसैँको विषयमा अलिकति पृष्ठभूमि जोडिएको हुँदाखेरि म पनि एउटा सुब्बा सुबाङ्गीकै सन्तान परेँ। त्यसो भएको हुँदाखेरि अहिलेसम्म हाम्रो अघि हाम्रो याङ लाउतीजीले मेन्सन गर्दै हुनुहुन्थ्यो, त्यो राज्य सत्ताको अभियानमा मेरो पुर्खाहरू पनि परेकै हुन्। त्यसो भएको हुँदाखेरि मेरो जेठापट्टिको सन्तानमा चाहिँ अझै पनि हाम्रो त्यो सम्पूर्ण प्रदान गरिएका सामानहरू सुरक्षित रूपमा राखिएको छ जस्तो लाग्छ मलाई। म अलिक लामो समय भयो नेपाल छोडेको गर्दाखेरि यो दसैँ चाहिँ अघि हाम्रो याङ लाउतीजीले भने जस्तै त्यसरी त्यो आएको कुरा प्रष्टै छ र त्यसमा म पनि एकदमै स्पष्ट छु र त्यो परिवेशमा म हुर्केको पनि हो। पछिल्लो समयमा जब अब देशमा प्रजातन्त्र आएपछि आफ्नो नागरिक अधिकार पहिचानको कुराहरू अगाडि आउँदाखेरि म पनि त्यही हिसाबले मैले पनि दसैँलाई छोडेर एउटा सामाजिक सद्भावको रूपमा नै मैले चाहिँ लिँदै आएको छु भन्न चाहन्छु। किनभने भरे फेरि दसैँको बारेमा थाहै नभएर पो बोलेको हो कि भन्ने नै आउन सक्ला भन्ने मेरो एउटा सोच आयो। यति भन्दै फेरि पनि एकपटक हाम्रा नेपाल चुम्लुङका अध्यक्षज्यू र कार्य समिति सम्पूर्णलाई यो विषयमा एउटा मलाई बोल्ने मौका दिनुभयो, यसप्रति म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो मुख्य विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ मैले थोरै बोल्नै पर्छ, किनभने एउटा गोर्खा सैनिकको हैसियतले अहिले सोसियलको दुनियाँमा अब जुन ठाउँमा आफ्नो एउटा भविष्य निर्माण गर्यो, त्यसपछि यही विषयमा आज किराँत खुम्चुनु युकेका महासचिव जुरेन्द्र खजमीले के अरे बोल्यो भन्ने विषय नि आउन सक्ला भन्ने मैले चाहिँ महसुस गरेको छु। किनभने अहिलेसम्म यसरी पल्टनबाटै बोलेको मैले अहिलेसम्म नोटिस गरेको छुइनँ। त्यसो भएको हुनादेखि मेरा कुराहरूमा कुनै पनि ब्रिटिस रेजिमेन्टका सेवारत साथीहरूमा र रेजिमेन्टका सम्पूर्ण अब तह तब्काका साथीहरूलाई नकारात्मक सन्देश नजाओस्। यो नितान्तै दसैँको पृष्ठभूमि र गोर्खा सैनिकहरूको रेजिमेन्टमा कसरी दसैँ मनाइन्छ र कस्ता क्रियाकलाप हुन्छ भन्ने जानकारीमूलक कुरा मात्र प्रस्तुत गर्न खोजिएको हो भन्ने कुरा म प्रष्ट भन्न चाहन्छु। किनकि म नि त्यही ठाउँमा लामो समय आफ्नो जीवन को एउटा भविष्य भनौँ, एउटा आफ्नो कुराहरू मैले चाहिँ भोगेर आएको हुनाले र त्यसो भएको हुँदा यो कुनै पनि त्यस्तो खालको कुरा चाहिँ नजाओस् भन्ने मेरो एउटा अपिल पनि छ यहाँहरूलाई, निवेदन पनि छ। अब भने म यस गोर्खा रेजिमेन्टमा चाहिँ कस्ता कस्ता क्रियाकलापहरू गरिन्छन् त भन्ने कुराहरू म सरस्वती जान्छु। हजुरको लास्टमा केही कुराहरू छ भने अन्तिममा सोधिदिन म अहिले नै आग्रह गर्दछु। ब्रिटिस गोर्खा सैनिकमा अब भन्नुपर्दाखेरि जब हामी पोखरामा जब हामी के अरे भर्ती हुन्छौँ प्रक्रियागत रूपमा, त्यसपछि पोखराबाट नै त्यहाँभित्रै पनि अब व्यापक हिन्दू मन्दिर बनाइएको हुन्छ होइन, त्यहाँबाट नै हाम्रो चाहिँ एउटा अभ्यास सुरु हुन्छ। त्यहाँबाट नै हामीले अब अलिकति एउटा हिन्दू धर्मको आस्थामा चाहिँ हामीले केन्द्रित बनाइन्छ होइन। त्यही आधारमा हामीले त्यहाँ कसम पनि खुवाइन्छ पहिलो चरणमा। त्यसपछि अब ट्रेनिङमा आएपछि नि त्यही क्रियाकलाप कन्टिन्यू हुन्छ र अझै हाम्रो हरेक शनिबार त अब हामीलाई एकदमै यो के अरे हिन्दू धर्मको यो हाम्रो के अरे यो भोजनहरू के केहरू लगाएर व्यापक रूपमा नै पण्डितको अन्डर कमान्डमा चाहिँ हामीले अभ्यास गरिन्छ नै। त्यो सुरुमा त्यो खालको परिवेश सुरु हुन्छ। र अझै थप अलिकति स्पष्ट पार्नलाई अब एक समयमा त तपाईँले हिन्दू लेखेन भने त अब भर्ती नै नहुने खालको हाम्रो परिवेश पनि थियो र अहिले त्यो छैन भन्ने मैले विश्वास गरेको छु। किनकि जब गोर्खा ट्रेनिङ सेन्टर चाहिँ बेलायतमा सरेपछि ह्युमन राइटको कुराहरू आए, त्यसो भएको हुँदाखेरि हङकङमा ट्रेनिङ सेन्टर हुँदासम्म र अन्य देशहरूमा ट्रेनिङ भएसम्म चाहिँ अब आफूलाई चाहिँ हिन्दू धर्म लेख्नै पर्ने खालको एउटा प्रभाव पनि थियो। यो कुरा मैले अलिअलि महसुस गरेको हो। त्यसपछि यसै क्रममा यो किनभने यो किन मैले जोडेँ भने यो तपाईँको फेस्टिभलहरू चाडपर्वहरू चाहिँ धर्मसँग अलिकति परिपूरक रहने र त्यस मेन फाउन्डेसन नै त्यहाँबाट सुरु हुने जस्तो देखिन्छ मेरो बुझाइमा। र अब दसैँ चाहिँ कसरी व्यवस्थापन गरिन्छ भन्दाखेरि ब्रिगेड गोर्खासमा अब यहाँ मात्रै होइन, अब मेरो विचारमा इन्डियन आर्मीदेखि लिएर सिङ्गापुर आर्मी सबैमा यो लागू हुन्छ भन्ने मलाई लागेको छ। हरेक रेजिमेन्टमा अब तपाईँको चाहिँ हिन्दू मन्दिर स्थापित गरिएको हुन्छ अनि पण्डितहरू चाहिँ राखिएको हुन्छ। त्यो पण्डितहरू चाहिँ तपाईँको एउटा अफिसर्स लेभलको उनीहरूले सोचेर चाहिँ व्यवस्थापन गरिएको हुन्छ। अब दसैँ मान्ने क्रममा चाहिँ प्रक्रिया कसरी हुन्छ भने अब हाम्रो सानो ग्रुपदेखि नै सुरु हुन्छ। अब जसरी नेपालमा चाहिँ के भन्छ यो सानो समूहबाट नै सुरु हुन्छ। त्योभन्दा अगाडि अब हप्ता दिन अगाडि, एक महिना अगाडि नै अब ब्रिगेड विक मिटिङ बसेर ब्रिगेड गोर्खाबाट एउटा बजेट पनि छुट्याइन्छ दसैँको लागि, सेम त्यसरी नै परिचालन हुन्छ। अनि त्यसपछि सामान्य प्लुटुन भन्छ, अब नेपालमा के भन्छ त्यसलाई, 20-30 जनाको एउटा अब समूहबाट दसैँ मान्ने क्रियाकलाप सुरु हुन्छ। अनि पारिवारिक गर्दा 50-60-70 जनाको के अरे सङ्ख्यामा चाहिँ दसैँ मान्ने कार्यक्रम सुरु हुँदै जान्छ। र त्यसै हुँदै गएपछि तपाईँको डफा भन्छ के भन्छ नेपालमा, यहाँ चाहिँ अब कम्पनी भन्छ युकेमा चाहिँ कम्पनी लेभलको दसैँ त्यसरी नै मनाइन्छ। र त्यस्तै हुँदै हुँदै गएपछि अन्तिम दिनमा चाहिँ दसैँको दसौँ दिनमा चाहिँ तपाईँको दसौँ दिनमा चाहिँ सम्पूर्ण ब्रिगेड भन्दा नि एउटा रेजिमेन्टको डफा नै सम्पूर्ण बृहत रूपमा चाहिँ तामझामको साथ नै एउटा दसैँको चाहिँ कार्यक्रम हुने गर्दछ पल्टनमा। अब यसलाई चाहिँ कसरी चाहिँ के अरे प्रक्रियाबद्ध तरिकाले अगाडि बढ्छ भन्दाखेरि घटस्थापनादेखि नै सुरु हुन्छ। त्योभन्दा अगाडि अब रेजिमेन्टमा अफिसरहरू लगायत अब ओआइसी त्यहाँको इन्चार्जहरू खटाइएको हुन्छ। उहाँहरूको डाइरेक्सनमा चाहिँ घटस्थापना दिनदेखि नै पण्डितको डाइरेक्सनमा चाहिँ अब एउटा के अरे जमरा राख्ने दिन सुरु हुन्छ। त्यसपछि तपाईँको फुलपाती ल्याउने काम हुन्छ। फुलपाती चाहिँ रेजिमेन्टको बेसबाट 1-2 किलोमिटर टाढाबाट चाहिँ एकदम तामझामको साथ तपाईँको पल्टनको गाजा बाजा सहित फुलपाती भित्राइन्छ के अरे रेजिमेन्टभित्र, ताकि त्यो कार्यक्रम चाहिँ ठ्याक्कै मन्दिरको छेउछेउमा चाहिँ सेटअप गरिन्छ। त्यसपछि तपाईँको 7देखि 9 जनासम्मको एउटा ग्रुप बनाइन्छ। भाइहरू अब यङ एउटा सोल्जरदेखि लिएर अफिसर लेभलको एउटा ग्रुप बनाइन्छ। उहाँले नितान्तै सेतो कपडा लाएर अब खानाहरू बाँडेर होइन, अब हाम्रो के अरे पण्डितको डाइरेक्सनमा चोखो भएर भनौँ अब एक प्रकारको उनीहरूको विधिअनुसार हप्ता दिनै त्यो कुरा पूजा गर्ने आराधना गर्ने क्रियाकलापहरू हुन्छ।
म यहाँनिर चार्जरहरू किनिसकेँ, मोबाइलहरू भोलि मात्रै डेलिभर हुने भयो क्या। यहाँ गाउँमा। अब आज चाहिँ मोबाइलको लागि
त्यसपछि मन्दिर बाहिर निशाना गाडिएको हुन्छ। त्यो निशाना चाहिँ अब मलाई लाग्छ अघि हाम्रो याङ लाउतीजीले भने जस्तो त्यही प्रक्रियाबद्ध तरिकाले नै गोर्खा रेजिमेन्टमा पनि ल्याइएको हुनुपर्छ मेरो विचारमा। अनि त्यस पछाडि बाहिर निशानामा चाहिँ अब बेलायतमा चाहिँ अब तपाईँको युकेको एनिमल राइटले गर्दाखेरि मारकाट गर्नु अलिक बलि चढाउनु अलिक निषेध छ, गर्दाखेरि ब्रुनाई, सिङ्गापुर र अन्य देशमा चाहिँ व्यापक रूपमा नै त्यसरी नै नेपालमा जसरी गर्नुहुन्छ त्यसरी नै अब त्यो निशानामा बलि चढाउने आदि इत्यादि सबै काम हुन्छ। त्यो बलि चढाएपछि त्यो खुनबाट चामलमा रगत मुछिन्छ। त्यसपछि त्यो टिका चाहिँ अब पण्डितको हातबाट र सिनियर अलिकति ओधाका मान्छेको तर्फ हातबाट चाहिँ टिकाहरू लगाइने काम हुन्छ। त्यसपछि तपाईँको यो सकेपछि दसौँ दिनमा अघि मैले भने अलिकति माथिको विषयसँग जोडेँ, त्यसलाई चाहिँ दसौँ दिनमा चाहिँ काला रात्रि भन्छ। काला रात्रिको दिन चाहिँ दिनभरि हाम्रो चाहिँ रेजिमेन्टको अब व्यापक रूपमा चाहिँ पार्टी हुन्छ होइन, भेटघाट। अब त्यत्रो तपाईँको रेजिमेन्टमा मिनिमम 3-4 हजारकै सङ्ख्यामा फ्यामिली लगायत सबै गरेर त्यसरी नै त्यसलाई दिनभरि अब दसैँ मान्ने कार्यक्रम हुन्छ। त्यसपछि तपाईँको बेलुका भएपछि विभिन्न हाम्रो राम्रो पक्ष चाहिँ हाम्रो सबै जात जातिको संस्कार कल्चरहरूको एउटा चाहिँ के अरे सांस्कृतिक प्रोग्राम पनि रहन्छ। अनि त्यसमा ठ्याक्कै एउटा इम्पोर्टेन्ट चाहिँ मध्यराति 12 बज्ने बेला समटाइम चाहिँ अब 1-2 मिनट तपाईँको काला रात्रिको ग्रहण पनि गराइन्छ। त्यतिखेर चाहिँ सबै रेजिमेन्टको लाइटहरू मारेर अँधेरो बनाएर चाहिँ एकचोटि अन्धकार बनाइन्छ। त्यसलाई चाहिँ काला रात्रिको ग्रहण गराइएको कार्यक्रम नै रहने गर्छ। र यसरी नै दसैँ चाहिँ पल्टनमा अब व्यापक रूपमा चलिआएको छ वर्षौँ वर्षौँदेखि। अब हाम्रो अहिले गोर्खा सैनिक, भूतपूर्व गोर्खा सैनिकको परिवारदेखि लिएर अहिले कुरा गर्दा पुस्तौँ पुस्तौँदेखि यो अभ्यास नै निरन्तर छ। तसर्थ अब यो गोर्खा रेजिमेन्टमा दसैँ मान्ने स्कुलिङको परिवेश नै स्थापना गरिएको जस्तो चाहिँ बुझिन्छ। अब यसरी तपाईँको चाहिँ अब मिनिमम 10 टु 35 वर्षको सर्भिस नै रहन्छ एउटा जेनेरेसनबाट। र त्यो पुस्तौँ पुस्तौँ गर्दाखेरि लगभग अब गोर्खा रेजिमेन्ट कहिलेदेखि सुरु भयो त्यो गन्ती गर्ने हो भने अब गोर्खा रेजिमेन्टमा चाहिँ अब शताब्दीदेखि नै सुरु भएको जस्तो नि महसुस गर्न सकिन्छ। अब गर्दाखेरि त्यसरी सञ्चालन गरिएको छ। अब विभिन्न पुस्ताले यसरी दसैँको माहौलमा आफ्नो परिवेशलाई अब मनोरञ्जन गरेपछि अब सम्पूर्ण याक्थुङ मात्रै होइनन् कि पल्टनमा अब आदिवासी जनजातिका अरू जातीय दाजुभाइ हुन्छन्, उहाँहरू सबैले यसरी अब गरिआएपछि अब यो लागेको बानीले तुरुन्तै परिमार्जित गर्न र अब कठिनाइ भएको हो भन्ने चाहिँ मैले महसुस गरेको छु। यसमा थोरै कुरा जोड्नु पर्दाखेरि दसैँ नमान्ने भन्दाखेरि I think सर्वप्रथम हाम्रै पूर्व गोर्खा सैनिकको परिवारमा एउटा अलिकति केही एउटा विवादित विषय बन्न सक्छ भन्ने चाहिँ मैले महसुस गरेको छु, देखिएको नि छ। यसरी छ अब पल्टनको दसैँ मान्ने क्रम। अब यो दसैँ चाहिँ अब हाम्रा याक्थुङ लगायत जनजातिहरूले अब पल्टनमा आएर रहरले भन्दा पनि अब एउटा सैनिकमा आफ्नो जीवनलाई अब समापित गरिसकेपछि पल्टनको एउटा अब पल्टनको फेरि एउटा तपाईँको सिम्पल भाषामा चाहिँ अटोक्रेसी हुन्छ। अब मार्सल ल मार्फत अब त्यो सङ्गठन चल्ने हो। अब डेमोक्रेसी चाहिँ अब बाहिर छ। अब डेमोक्रेसीलाई पल्टनमा त्यति त्यसलाई चाहिँ अभ्यास गरिँदैन। सामान्य सोल्जर राइट र अब ह्युमन राइटको कुराहरू मात्रै लागु हुन्छ र प्लस वेलफेयर फ्यामिलीलाई मात्रै अलिकति त्यो कुरा चाहिँ बढी मात्रामा लागू गरिन्छ। बाँकी कुरा चाहिँ अब अलिकति अटोक्रेसीको हिसाबले नै चल्ने भएकोले सायद यो अभ्यास निरन्तर रहेको जस्तो चाहिँ लाग्छ मलाई। अब किनभने अब यो गोर्खा सैनिक चाहिँ जुन इतिहासको कालखण्डमा अब इन्डियाबाट चाहिँ तपाईँको ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट चाहिँ छुट्याइएर बेलायत ल्याइयो, बेलायत पनि ल्याइएन, कति अब मलाया, मलेसिया, कति तपाईँको चाहिँ अब सिङ्गापुर होइन गरेर अब विभिन्न ठाउँमा लगियो। लाँदाखेरि अब जुन गोर्खाको एउटा लेगसी चाहिँ के देखिन्छ भने पृथ्वीन शाहको एउटा गोर्खा फौजको एउटा लेगसीलाई नै निरन्तरता गरिएको जस्तो चाहिँ म बुझ्दछु। किनभने त्यसरी नै यो सम्पूर्ण गोर्खा सैनिकहरू जहाँ जहाँ गए त्यहाँ त्यहाँ चाहिँ निशानाहरू, त्यो भालाहरू, त्यो जति पनि घुँडाहरू सबै कुराहरू चाहिँ अब व्यवस्थित तरिकाले नै सञ्चालन गरिएको देखिन्छ। त्यसमा अन टप अफ that तपाईँको अघि मैले भने अब पण्डितहरू राखिएको छ पहिलेदेखि नै, उहाँहरूले अब एउटा अफिसर्स लेभलको संसारको नै उहाँलाई व्यवस्था गरिएको हुन्छ। अब त्यसरी एकदमै एउटा स्कुलिङको हिसाबमा मजबुत हिसाबले नै अब यो गोर्खा सैनिकले अब दसैँलाई धुमधाम मनाउनु पर्ने र हिन्दू धार्मिक संस्कार र संस्कृतिको विकास गोर्खा रेजिमेन्टमा भएको चाहिँ अनुमान गर्न सकिन्छ। हजुर, अब आजसम्म चाहिँ गोर्खा सैनिकको लागि हरेक रेजिमेन्टमा चाहिँ अब हिन्दू मन्दिरहरू स्थापना गरेको हुनुपर्छ होइन, हुन्छ नै। अब त्यो मन्दिर चाहिँ अब के हो भने एउटा शक्तिपीठको रूपमा नि प्रयोग हुन्छ। अब हरेक आइतबार त्यहाँ पूजाआजा हुन्छ पण्डितको डाइरेक्सनमा। अनि कुनै पनि अब तपाईँको युद्ध मैदानमा जानुभन्दा अगाडि त्यहाँ चाहिँ पूजाहरू हुन्छ होइन, पण्डितको अब प्रवचनहरू हुन्छ, अनि टिका लगाइन्छ, त्यसपछि बल्ल सैनिकहरूलाई चाहिँ युद्धभूमितिर प्रस्थान गर्ने चलन पनि छ।
गर्दाखेरि यो दसैँसँग जोडिएको हिसाबले अब मन्दिर, दसैँ आदि त्यो सबै चाहिँ यसरी यो कम्बिनेसन रूपमा चाहिँ मजबुत तरिकाले चाहिँ राखिएको देखिन्छ। जब बेलायतमा एउटा बेस आएपछि के एउटा परिवर्तन आएको थियो भने त्यो लगभग म त्यतिखेर सर्भिसमै थिएँ। गर्दाखेरि इस्वी सम्वत 2006 र 7 तिर ब्रिगेड अफ गोर्खासले एउटा सर्वे चाहिँ निकालेको थियो। यो सर्वेमा चाहिँ अब के थियो भने पल्टनमा कुन कुन धर्मका मान्छेहरू छन् त भन्ने एउटा सङ्ख्यात्मक एउटा के अरे एउटा सर्वे गर्दाखेरि त्यहाँ चाहिँ हिन्दू, बुद्धिस्ट, किराँत लगायतका कुराहरू लिस्टहरू थिए। त्यो अवसरदेखि चाहिँ के चाहिँ भयो भने एउटा परिवर्तन चाहिँ कम्तीमा पनि गोर्खा रेजिमेन्टमा अब बुद्धिस्ट लामाहरू चाहिँ ल्याउन चाहिँ सफल भयो। तर त्यतिखेर हाम्रो किराँत भनौँ अब हामी याक्थुङबाहरू अब विशेष गरी हामी त्यहाँ के चाहिँ चुकिएको देखिन्छ भने हाम्रो धर्म कर्मलाई एउटा अलिकति स्कुलिङको आधारबाट र एउटा अब क्वालिफिकेसनको हिसाबमा चाहिँ अब एप्रुभ हुन सकेन भन्ने कुरा चाहिँ पाइएको थियो। त्यही भएर अब हाम्रो अब धर्मलाई त्यसरी एउटा धर्मगुरुहरूदेखि लिएर आदि इत्यादि केही ल्याउने एउटा चुकिएको चाहिँ ध्रुव सत्य हो। अब त्यसमा फेदाङमा धामी झाँक्री र अब यो कुराहरू आउँदाखेरि उनीहरू चाहिँ फेरि अब एजुकेसन र क्वालिफिकेसनको आइडेन्टिटीको हिसाबमा चाहिँ के अरे अनरेकगनाइज भएको हिसाबले त्यो एप्रुभ हुन सकेन भन्ने आएको थियो। अब यसरी हामीले चाहिँ अब एक दुईजना अब किराँत धर्म भनौँ अब कोही अब हाम्रो मुन्दुमविदहरू ल्याएर राखिएको भए कम्ती पनि गोर्खा रेजिमेन्टमा चाहिँ हाम्रो याक्थुङबा आदिवासीहरूको केही पर्वहरूको परिवेश र माहौलहरूदेखि लिएर ज्ञानहरूले राम्रोसँग टेवा मिल्ने सम्भव चाहिँ देखिन्छ। तर यसमा हामी चुकिरहेका छौँ र त्यो हिसाबले अहिले अब र दसैँलाई सामाजिक सद्भावना कायम गर्दै अब मौलिक पर्वको रूपमा बीजारोपण हुने अवस्था चाहिँ आउँथ्यो होला त्यतिखेर सायद। अब अहिलेसम्म कम्तीमा पनि एउटा राम्रो कुरा चाहिँ के छ भने एउटा चासोक तङनाम चाहिँ सुरुवात गरेको देखिन्छ। म चाहिँ अहिले अब रिटायर अवकाश भइसकेको, मलाई थाहा भएन त्यो कुरा चाहिँ। गर्दाखेरि त्यो छ एउटा राम्रो सुरुवात चाहिँ। अब चाहिँ म के भन्न चाहन्छु भने यो अबको युवा याक्थुङ आदिवासी जनजाति गोर्खा सैनिक युवा साथीहरूले चाहिँ सोच्नुपर्ने समय चाहिँ आएको छ जस्तो लाग्छ मलाई। त्यही भएर म पनि एउटा अब भूतपूर्व गोर्खा सैनिकको हैसियतले मेरो ठाउँबाट नि मैले मेरो आफ्नो एउटा नेटवर्कबाट चाहिँ केही न केही यो कुरामा मैले यदा कदा कुरा चाहिँ मैले चाहिँ अभियानको रूपमा कोसिस र प्रयत्न गरिरहेको म यहाँलाई म जानकारी गराउन चाहन्छु। र यति भन्दै मेरो कुरा नि सकिन आँट्यो महासचिवज्यू। फेरि एकपटक यहाँहरू सबैलाई लुम्बिनी हार्दिक धन्यवाद टक्राउन चाहन्छु। मलाई यो मेरो भनाइ राख्ने शुभ अवसर दिनुभयो। विशेष नेपाल चुम्लुङका सङ्घीय अध्यक्ष र सम्पूर्ण केन्द्रीय कार्य समितिमा एकपटक फेरि लुम्बिनी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र भविष्यमा पनि यस्ता समसामयिक विषयमा छलफल गर्ने अवसरको कामना सहित तपाईँ हाम्रो भेट हुने विश्वासका साथ मेरो कुराहरू म यहीँ नै टुङ्ग्याउन चाहेँ। महासचिवज्यू, लु आदाङबा आदाङबासी मेरो कुरा सके।
धन्यवाद छ महासचिवजी। भरे केही जिज्ञासा आयो भने फेरि थोरै बोल्नुपर्ने हुन्छ होला।
मेरो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ म मेरो।